सरकारले गत असार 21 गते धेरै प्रयोगमा आउने 18 र दीर्घरोगको उपचारमा प्रयोग हुने 78 प्रकारका औषधिको खुद्रा मूल्य तोकेको थियो। सरकारी निर्णयसँगै साउन 18 देखि तोकेको नयाँ मूल्य बमोजिम औषधि बिक्री हुनुपर्थ्यो। तर सरकारले निर्णय गरेको 9 महिना बितिसक्दा पनि उपभोक्ताले घटेको मूल्यमा औषधि पाउन सकिरहेका छैनन्। यता अनुगमन तथा नियमन गर्ने निकाय औषधि व्यवस्था विभाग भने मौन बसेको छ।
ऐनमा स्पष्ट भएको कुरा औषधि ऐनको दफा 26 को अधिकार प्रयोग गरेर नेपाल सरकारले यो मूल्य निर्धारण गरेको, यसको अनुगमन गर्ने काम औषधि व्यवस्था विभागको। औषधि व्यवस्था विभागले निष्क्रिय भएको कारणले, अनुगमन नगरेको कारणले नै सायद नेपाल सरकार र हामी उपभोक्ता हित संरक्षण मञ्चको तर्फबाट पनि नेपाल सरकारमा हामीले उजुरी गऱ्यौँ। त्यस कारणले अब यो इस्युलाई बुझ्ने, यो विषयलाई बुझ्ने भनेको औषधि व्यवस्था विभाग हो। उसले अनुगमन गर्दैन भने यसभित्र के होला तपाईँहरू नै बुझ्न सक्नुहुन्छ।
अघिल्लो सरकारले औषधि ऐन 2035 अनुसार एउटै गुण तथा फरक फरक ब्रान्डमा बजारमा आएका औषधिको मूल्यमा एकरूपता ल्याउन 96 प्रकारका औषधिको मूल्य तोक्यो। तर औषधि व्यवस्था विभागले कानमा तेल हालेर बस्दा निर्णय कार्यान्वयन हुन सकेको छैन। सरकारले घटाएको नयाँ मूल्य अनुसार औषधिमा उपभोक्ताले 25 देखि 50% सम्म सहुलियत पाउने भएका थिए। तर औषधि व्यवस्था विभाग भने अझै पनि भूकम्प र नाकाबन्दीलाई कारण देखाउँदै अनुगमन गर्न नसकेको भनेर पन्छिरहेको छ।
बजेटमै राजपत्रमै आएको छ। त्यो अनुसार व्यवसायीहरू गर्नलाई कतिले गरिसके, कोही कति चाहिँ गर्ने तर्खरमै छन्। तर्खरमा बिचमा चाहिँ विभिन्न यो नाकाबन्दीले गर्दाखेरि औषधिको अभावको स्थिति आइलाग्यो। अनि त्यसमा चाहिँ उपलब्धता नै ठुलो कुरा हुन गयो। त्यसमा सबैजना उपलब्धता कसरी बढाउने भन्नेतिरै धेरै तल्लीन भए हुनाले हामीले गर्न भ्याएनौँ। कच्चा पदार्थहरूदेखि लिएर प्याकेजिङ मेटेरियलदेखि लिएर अब सबै त्यो मूल्य पहिलेदेखि नै छापिसकेको मूल्य, प्याकिङ मेटेरियलमा लेबलमा सबै मूल्यहरू थापिसकेका हुनाले त्यो सबै लिएर आउनको लागि पनि टाइम लाग्ने भयो भन्ने हिसाबले।
औषधि उत्पादक, पैठारीकर्ता र विक्रेताले निर्णय कार्यान्वयन सुरु भएको मितिले बढीमा 6 महिनाभित्र अर्थात् गएको माघ 17 गतेभित्र पुरानो मूल्यका औषधि बजारबाट विस्थापित गरी नयाँ मूल्यका औषधि बिक्री वितरण गर्नुपर्ने थियो। साथै पसलमा औषधिको मूल्य सूची पनि टाँस्नुपर्ने व्यवस्था थियो। तर औषधि पसलमा न मूल्य घटेर आएका औषधि पाइन्छ न त मूल्य सूची नै टाँसिएको छ। सरकारी नियमनकारी निकायको कमजोरीका कारण उपभोक्ताले ठगिनु परेको उपभोक्ता अधिकार कर्मीको भनाइ छ।
उत्पादनकर्ताले दिएको मूल्य र खुद्रा विक्रेतामा आउने मूल्य, उपभोक्ताले पाउने मूल्यमा एउटा सीमितता हुनुपर्छ। जस्तो खुद्रा विक्रेताले अहिलेसम्म चलेको चलन भनेको 16% हो, होलसेलरले 10% हो। 10% र 16% भनेपछि 26% भयो। अहिले 300%, 200%, 150% सम्म मुनाफा भयो। यो मुनाफालाई कटौती हुनुपर्छ भन्ने कुरा हो।
औषधिको तोकिएको मूल्यभन्दा बढी मूल्यमा बिक्री गरिएको अभियोगमा गत फागुन 21 गते प्रहरीले देउराली जनता औषधि उद्योग र लोमस फार्मास्युटिकल उद्योग सिल गरेको थियो। तर नियमनकारी निकाय औषधि व्यवस्था विभागले औषधिको घटेको मूल्य कार्यान्वयनका लागि अझै अनुगमन थालेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।